नमस्कार, अभिवादन। हामी निर्वाचन अभियानको सन्दर्भमा सोलुखुम्बु जिल्लाका विभिन्न पालिकाहरू, टोलहरू, बस्तीहरू, जनताका बिचमा, मतदाताका बिचमा नेकपा एमालेको तर्फका उम्मेद्वार कल्पना राईको प्रतिबद्धताहरू, नेकपा एमालेको दृष्टिकोण, विचारहरू, अहिले राष्ट्रिय राजनीति नेकपा एमालेप्रति राखिएका भ्रमहरू र नेकपा एमाले प्रति गरिएका प्रश्नहरूको जवाब दिँदै जनताका बिचमा अनुमोदित हुँदै हामी सोलुदुक्रा नगरपालिकाको टाप्टिङको फतान्जेमा आइपुगेका छौँ। हामी हिँड्दै जाँदा जहाँ पुग्छौँ, जहाँ हाम्रो कार्यक्रम रहिरहन्छ, हामीले कार्यकर्तासँग, मतदातासँग भेट्दा एक खालको ऊर्जा, उत्साह प्राप्त गरिरहेका छौँ र नेकपा एमाले निर्वाचन जित्ने गरी हाम्रो अभियान अगाडि बढिरहेको छ। प्रत्यक्ष दिन अब अहिले 6 दिन बाँकी छ। यो 6 दिन बाँकी रहँदै गर्दा हामीले निर्वाचनका आगामी योजनाहरूलाई हामी अझ प्रभावकारी रूपमा अगाडि बढाउनेछौँ र नेकपा एमालेको पक्षमा जनमत सिर्जना गर्ने गरी हामी अगाडि बढ्छौँ। यो नेकपा एमालेलाई विजयी गराउनका लागि अभियानमा होमिनुभएका सोलुखुम्बु जिल्लाभरिका सम्पूर्ण नेता कार्यकर्ता साथीहरूलाई म आग्रह गर्न चाहन्छु, यो 6 दिन व्यापकताका साथ एउटा माहौल सिर्जना गर्नका लागि लाग्यौँ। निर्वाचनको माहौल बन्दै जाँदा अन्तिम अन्तिम अवस्थामा निर्वाचन हुने तयारीमा जनमतबाट खस्किँदै गएको परिस्थिति निर्माण हुँदै जाँदा कतिपय राजनीतिक दलहरू, कतिपय राजनीतिक पार्टीहरू चाहिँ, कतिपय उम्मेदवारहरू विभिन्न खालका फन्डा निकाल्ने, विभिन्न षड्यन्त्र गर्ने, तिकडम गर्ने, भ्रमहरू सिर्जना गर्ने र भ्रमकै खेलोमेलो गर्ने खालको प्रयासहरू गर्ने गर्छन्। यो निर्वाचनमा पनि त्यो विषय आउन सक्छ, बजारमा त्यस खालका विषयहरू छरिएको हुन सक्छ, आउन सक्छन्। त्यसप्रति हामी सचेत रहँदै नेकपा एमालेको यो विजयी यात्रालाई कसैले रोक्न सक्दैन। अब हिजो दुई दल हुँदा गठबन्धनलाई पराजित गरेर हामीले विजय हासिल गरेको एउटा सोलुखुम्बु जिल्लाको नेकपा एमाले अहिले पनि त्यसलाई विजय हासिल गर्ने अभियानमै अझ दृढताका साथ, अझ उत्साहका साथ जनताका बिचमा, मतदाताका बिचमा कार्यक्रम गर्दै आज हामी 37औँ दिनसम्म लगातार हिँडिरहेका छौँ, गइरहेका छौँ। जहाँ जहाँ हामीले कार्यक्रम गरिरहेका छौँ, सम्पन्न गरेका छौँ, त्यहाँ स्थानीय साथीहरू आफ्नै प्रकारले घर दैलो सञ्चालन गर्ने विभिन्न प्रभावकारी कार्यक्रमहरू सञ्चालन गरेर गइरहेका छौँ। हामी उम्मेदवारसँगै टोल बस्तीहरूमा मतदातासँग, जनतासँग भेटघाट गर्दै जाँदा एक खालको उत्साह उन्माद भइरहेकोले हामी जितको नजिक छौँ। आउने भ्रमहरू, तिकडमहरू, षड्यन्त्रहरूलाई परास्त गर्दै नेकपा एमालेलाई विजयी गराउने यात्रामा यहाँहरू सबै लाग्नुहुनेछ। लाग्नका लागि म आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।